सुगौली सन्धिपछिको एउटा ठुलो राष्ट्रघाती सम्झौताको चपेटामा परिराखेको छ। यो एमसीसी सम्झौता भनेको अमेरिकी सरकारले अगाडि सारेको सैन्य रणनीतिमा आधारित जो आर्थिक प्रोजेक्ट हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जो अगाडि सारेको छ, यो सम्झौता नेपालले हस्ताक्षर गरेर लागू गर्ने निर्णय गरेको छ। यो भनेको वास्तवमा नयाँ इस्ट इन्डियाको नेपाली नयाँ रूप हो। यो आज नेपाललाई राजनीतिक रूपले मात्रै होइन, फौजी रूपले पनि, अब युद्ध राजनीतिको हिसाबले पनि नेपालमा एउटा सैनिक हस्तक्षेपको बाटो खोलेर अमेरिका अगाडि आउँदैछ। त्यसो भए हुनाले अहिले नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने, अर्थतन्त्रको हिसाबले, अर्थ राजनीतिको हिसाबले हेर्ने हो भने यहाँको दलाल सत्ता र विदेशीहरूको मिलेमतोमा देशलाई श्रीलङ्काको चरणमा पुगाउने, श्रीलङ्काको स्तरमा चाहिँ लैजाने यो षड्यन्त्र भइरहेको छ भने युद्ध राजनीतिको हिसाबले आज एमसीसी पछि नेपाल युक्रेनको चरणमा छ। तपाईँले हेरिराख्नु भएको छ, हिजो मात्रै र आज मात्रै पनि यहाँ केही दिन बस्ने गरेर इन्डो पेसिफिक रणनीतिका सैन्य कमान्डर चाहिँ यहाँ नेपालमा आइपुगेका छन् र उनीले यहाँ अब 3-4 दिन अड्डा जमाएर बस्ने कुरा चाहिँ यहाँ गरिराखेका छन्। योभन्दा पहिले अमेरिकी विदेश उपमन्त्री नेपालमा आएर विभिन्न खालका चाहिँ नि अराजनीतिक खालका, अवाञ्छित खालका भेटघाटहरू गरेर अगाडि बढिरहेका छन्। त्यसो भए हुनाले अहिले फेरि जो जसरी इन्डो पेसिफिक स्ट्राटेजीको यो अभिन्न अङ्ग हो एमसीसी भनेर हाम्रो पार्टीले भन्दै आएको थियो र त्यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा इन्डो पेसिफिक सैन्य रणनीतिका कमान्डर चाहिँ यहाँ आएर चार्ल्स एफ फिलिप्स यहाँ आएर चाहिँ एउटा ठुलो षड्यन्त्र गर्दैछन्। त्यति मात्रै होइन, अहिले नेपालमा चाहिँ तपाईँको जहाँ जहाँ एमसिसीहरूले जग्गा लिएको थियो, जहाँ जहाँ एमसिसीहरूले पोइन्टेड गरेर आफ्नो अफिसहरू राख्दै थियो, त्यहाँ प्रत्यक्ष हिसाबले अमेरिकन अधिकारीहरूको त्यहाँ भ्रमण सुरुवात हुँदैछ। त्यहाँ भूमिगत चाहिँ नै तपाईँको सेल्टरहरू, भूमिगत संरचनाहरू निर्माण हुँदैछन् र यसले के गर्दैछ त भन्दाखेरि नेपाललाई युक्रेनको अवस्थामा पुगाउँदैछ। नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनको सरकारले नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तलाई तोडेर अहिले जसरी विश्व प्रतिनिधिको रूपमा शेरबहादुर देउवाजीले संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा हस्ताक्षर गरेर यो देशलाई अमेरिकी खेमामा खडा गरेका छन्। त्यसो भए हुनाले यो अमेरिकी खेमामा खडा गरिसकेपछि तपाईँले अहिले हेरिराख्नु भएको छ, अमेरिकाले यतिसम्म हामीलाई हेप्दैछ कि उसका दूतावास बाहिर हामी युक्रेनको पक्षमा छौँ भनेर ठुला ठुला होर्डिङ बोर्डहरू राखेर अगाडि बढिरहेको छ। हो, त्यसो भए हुनाले यहाँ नेपाली काङ्ग्रेसका मान्छेहरू, अरू पार्टीका मान्छेहरू, बौद्धिकहरू जो आज विदेशीहरूको लम्पसार दलाल भएर नेपालको राष्ट्रियतामाथि खेलवाड गरिरहेका छन्, कमिसनको भरमा खेलवाड गरिरहेका छन्। आज नेपाललाई दिने भनेको अनुदान, त्यो अनुदान नेपालको राष्ट्रियतालाई चाहिँ खरिद बिक्री गर्ने साधनको रूपमा त्यो अनुदान आउँदैछ र अहिलेकै स्थानीय चुनावमा पनि अमेरिकाले खरबौँ खालको अवैध चाहिँ त्यो अनुदानको नाममा आउने रकमहरूलाई दुरुपयोग गरेर यो देशका दलालहरूलाई जिताउने वा हराउने भन्ने खेलमा त्यो अनुदान दुरुपयोग हुँदैछ। हामीले भन्दै आएका थियौँ कि अमेरिकाले 5वटा रणनीति लिएर संसारभरि जाँदैछ र हामीले उत्तर साम्राज्यवाद जो भनेका थियौँ अमेरिकी साम्राज्यवादको नेतृत्वमा अगाडि बढेको, अहिले हामीले त्यसलाई फेरि नयाँ संश्लेषण गरेर हाम्रो पार्टीले भूमण्डलीकृत साम्राज्यवाद भनेर जसरी व्याख्या गरेको छ र संसारभरि अमेरिकाले अहिले 5वटा उद्देश्यहरू लिएर हामी जस्ता विकासोन्मुख राष्ट्रहरू, विकसित राष्ट्रहरूका विरुद्ध उसले षड्यन्त्र गर्दैछ। उसले के गर्दैछ भने पहिला उसले सैन्य बलको आधारमा आउन खोज्थ्यो, तर अहिले उसले चाहिँ एमसीसी जस्तो एउटा चाहिँ नि आर्थिक कूटनीतिक एउटा नयाँ ढङ्गले अगाडि बढिरहेको छ र उसले राखेका 5वटा चाहिँ उद्देश्यहरूमा के पर्छन् भने पहिलो कुरा उसले अहिले फर्स्ट अमेरिकाको नारा लिएर अगाडि बढेको छ। अमेरिकी गोरो जातिको सर्वोच्चता र उसको नस्लीय चाहिँ प्रभावलाई संसारभरि उसले विस्तार गर्न चाहन्छ। दोस्रो कुरा उसले धार्मिक क्रिस्चियन धर्मलाई संसारलाई युनिट गर्ने एउटा सांस्कृतिक धार्मिक हतियारको रूपमा अगाडि सार्न चाहन्छ। तेस्रो कुरा उसले अमेरिकी डेमोक्रेसी, अमेरिकी प्रजातन्त्रको नाममा संसारभरि आफ्नो देशको शासन व्यवस्था, आफ्नो देशको राजनीतिक प्रणालीलाई विस्तार गर्न चाहन्छ। चौथो कुरा अमेरिकाले उसको टेक्नोलोजी, उसको सैन्य टेक्नोलोजी, उसको प्राविधिक टेक्नोलोजी संसारभरि विस्तार गर्न चाहन्छ र अमेरिकन एकाधिकार कायम गर्न चाहन्छ। र पाँचौँ भाषा मार्फत संसारका सबै भाषिक सांस्कृतिक चाहिँ पक्षहरूलाई नाश गरेर उसले एकलौटी अङ्ग्रेजी भाषा, अमेरिकी भाषाको साम्राज्य विस्तार गर्न चाहन्छ। त्यसको निम्ति उसले अहिले एमसिसी जस्तो एउटा आर्थिक फ्रन्टलाई अगाडि सारेको छ र त्यो एमसिसी भनेको नेपालको निम्ति यो दक्षिण चाहिँ तपाईँको हिन्द प्रशान्त सैन्य रणनीति जो छ त्यो रणनीतिको अङ्गको रूपमा यो आयो भन्ने कुराहरू आज त्यो दक्षिण प्रशान्त चाहिने सैन्य रणनीतिका कमान्डर जसरी आज चाहिँ यहाँ आएका छन्, चार्ल्स एफ के अरे फिलिप्स यहाँ आएका छन्, त्यो उनको उपस्थिति र उनले गरेको यहाँको भ्रमणहरू, उनले गर्ने यहाँका गतिविधिहरू, उनले गर्ने यहाँ माउन्टेन फ्लाइटदेखि लिएर नेपालका सैन्य चाहिँ तपाईँको अखाडाहरू, सैन्य क्याम्पहरूको उनको भ्रमणले गर्दाखेरि त्यो पुष्टि गरेको छ। त्यति मात्रै होइन, एमसिसी पास गर्ने बित्तिकै यसको प्रभाव नेपालमा परिराखेको छ र त्यसको पहिलो प्रभावको रूपमा संयुक्त राष्ट्र सङ्घमा युक्रेनको पक्षमा हस्ताक्षर गरेर सरकारले गरेको छ। त्यसको दोस्रो प्रभावको रूपमा लगत्तै अमेरिकी सेनाले नेपालका सैनिक क्याम्पहरूमा आएर, तपाईँहरूलाई याद होला, ती सैनिक क्याम्पहरूमा उसले के गर्यो भने स्वास्थ्य आपद विपदको स्वास्थ्य तालिम भनेर आयो। त्यो भनेको युद्धको तयारी हो। भोलि युद्ध भयो भने युद्धमा घाइते सैनिकहरू, युद्धमा घाइते नागरिकहरू, आज जुन परिवेश युक्रेनले भोगिरहेको छ त्यसको पूर्व तयारीको रूपमा सैनिक क्याम्पहरूमा आएर उसले चाहिँ स्वास्थ्य तालिमको नाममा यो आज चाहिँ के त दक्षिण एसियामा आज युद्धको तयारी गरिरहेको छ। उसले दक्षिणको भारतलाई ब्यालेन्स गरेर उत्तरको चीनका विरुद्ध, तिब्बतका विरुद्ध षड्यन्त्र गरेर त्यसको एउटा क्रीडास्थल, त्यसको लडाइँ एउटा चाहिँ गर्ने थलोको रूपमा नेपाली भूमि प्रयोग गर्न चाहन्छ र त्यो नेपाली भूमि प्रयोग गर्ने सवालमा अहिले तपाईँले सुन्नुभएको छ, पहिला अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा के अरे त्यो जिम्मा भारतले लिने भनेर प्रतिस्पर्धा गरिराखेको थियो। यो त्यो रूपमा भारत पस्न खोजिरहेको थियो। अहिले त्यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा अब अमेरिकाले लिने अन्तिम तयारी गरिरहेको छ। हो, त्यसो भए हुनाले नेपालका आम बौद्धिकहरू, युवाहरू, नेपालका चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, नेपालको सुरक्षा निकाय पनि राज्यले आदेश दियो भन्दैमा, राज्यले चाहिँ तपाईँको हामीलाई खटायो भन्दैमा अब एमसिसीका विरुद्ध, अमेरिकी साम्राज्यवादका विरुद्ध उभिने जनताहरूको विरुद्धमा दमनमा आउने होइन। तपाईँले हेर्नुभएको छ नेपालको आर्मीलाई आज मानार्थ भारतीय आर्मीको रूपमा प्रयोग हुँदैछ। आज हुँदा हुँदा त अहिले अमेरिकाले प्रत्यक्ष त्यसको निर्देशन गर्ने, नेपालको आर्मी चिफ अमेरिका जाने, अमेरिकन आर्मी चिफहरू यहाँ आउने अनि संयुक्त सैन्य अभ्यासहरू गर्ने, नेपालका चाहिँ तपाईँको निर्वाचित जनप्रतिनिधि त्यो के अरे यो सैनिक चाहिँ मामला हेर्ने, यहाँको चाहिँ के त भन्दाखेरि रक्षा मन्त्री सैनिक मुख्यालयभित्र जान नपाउने, सैनिक अड्डाहरू हेर्न नपाउने, तर अमेरिकन सैनिक अधिकारीहरू आएर नेपालका सम्पूर्ण सैन्य चाहिँ तपाईँको क्याम्पहरूका फोर्टिफिकेसन तयार पार्ने यो षड्यन्त्र के छ? नेपालमा राइफलको गोली बनाउँदाखेरि अमेरिकाले नेपालको आर्मीलाई राइफलको गोली बनाउने अधिकार नदिने, तर उसले चाहिँ तपाईँको 1816 को सुगौली सन्धि पछाडि 1950 र 60 को असमान सन्धि सम्झौता पछाडि नेपालको सुरक्षा छातालाई, संयन्त्रलाई एकलौटी आफ्नो रूपमा चाहिँ प्रयोग गर्ने यस्तो खालको एउटा पराधीन सुरक्षा निकाय यदि नेपालमा यो एमसिसीलाई कडाइपूर्वक कार्यान्वयनमा लगियो भने अहिले हामी सुन्ने गर्छौँ नेपालका दलाल कर्मचारीहरू जो आज चाहिँ के त भन्दाखेरि कुनामा बसेर अमेरिकी अनुदानलाई लिएर नेपाल लुट्ने षड्यन्त्रमा छन् यहाँका राजनीतिक दलहरू, कतिपय कर्मचारीहरू, उनीहरूले भनेको हामीले सुन्ने गर्छौँ कि एमसिसी राजनीतिक रूपले, कानुनी रूपले एमसिसी पास भयो, तर त्यसको कार्यान्वयनमा अब हामीलाई राज्यको शक्ति चाहिन्छ, हामीलाई अब हतियारबद्ध शक्ति चाहिन्छ भनेर अहिले हरेक चाहिँ क्याम्पहरूमा नेपालको सुरक्षालाई विश्वास नगरेर अमेरिकी सुरक्षा चाहिँ राख्ने षड्यन्त्र भइराखेको छ।